ओहो दाइ, यो बिहान बिहान के खानु भएको? घाँस काट्न हिँड्यो। आमामा भाउजू कति ठुलो ठुलो भारी हो, यस्तो काँडा हुन्छ गाइस। हाम्रो राजधानी हो होइन घाँसको। मेरो गुइला चाहिँ ढल्न लाग्यो फाइनल्ली, मैले आधी घन्टा ढालेपछि। ऐसेलु चाहिँ यसरी खानुपर्छ है साथीहरू। अलिअलि काँडा भनेको चाहिँ यो है। ओए अनि कडा पाराले तानेछ त तैँले त। गएर ढल्दैन त, ओ ढल्दैन, मै ढल्ने बेला भइसक्यो बरु है। बाख्रालाई घाँस यति भयो। लडे लडे यार, म त कहाँ गएँ तलतिर। घाँस गरुङ्गो भयो। रोडको बाटो चाहिँ हिँड्न सजिलो नै भइरहेछ। ल साथीहरू, म त भर्खर बाख्राको गोठमा आइपुगेँ होइन। हेलो गाइज, गुड मर्निङ। हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो अर्को भ्लगमा होइन। मेरो के अरे बिहानको भनौँ न दिनचर्याको लागि चाहिँ यसरी सुरु हुन्छ नि।
भोजन
यो चाहिँ मेरो ब्रेकफास्ट होइन, अनि रोटी छ, अन्डा छ,
तनरा टप्रा सिउनु लाएर सोइखाला जुगान लाएर सब
कहिले?
यहाँ चिया छ खानु भाउजू।
ए
हामी चाहिँ अब यो खाएर चाहिँ फेरि अब हाम्रो काम सुरु हुन्छ। हामी चाहिँ घाँस काट्न जान्छौँ। दाजु सकिसक्यो तपाईँको? देखाउनुहोस् त तपाईँ। ओहो दाइ, यो बिहान बिहान के खानु भएको? कुडो खा जस्तो खानुभयो त। के हो दाइ यो?
कुखुरा जाँड जाँड छ्याङ
जाँडो छ्याङ हो? आमामा बडो खतरा छ है।
गुरुमा सडक कोही हुन्छ।
कोइपा मगर भाषामा
हान
कोइपा रे दाजु।
कोही कोही
ओहो, अनि यत्रो बिहान बिहान एक बुड्कोले अनि फेरि झ्याप्पै लाग्दैन त,
क्या लाग्नु झन् बोलाउँछ।
बलाउँछ है।
अँ अँ
ल त ल, हाम्रो घरमा चाहिँ यति राम्रो राम्रो कुकुरको बच्चाहरू पनि कस्तो मजा लाग्यो यिनीहरूलाई नि सेलरोटी है। ओहो, तपाईँहरूलाई चाहिन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला होइन। यति राम्रो राम्रो छ, म लिएर आइदिन्छु। काठमाडौँ हो भने म लिएर आइदिन्छु, पोखरा हो भने म पठाइदिन्छु भाउजूसँग। ओहो भाउजू कता तल कता जाने?
नानी त हजुर नानी, यो नानी आफै फोटो नाखिएछ किन मोर लाएर यहाँ बाँसको लिङ्ग जस्तो भइरह।
कस्तो राम्रो होइन होइन, राम्रै देखिनु भयो।
होइन नानी भोलि पर्सि कोदो रोप्ने बेला खिच्नु है।
ल ल हुन्छ भाउजू।
परा पर्ने बेसी राम्रो गरेको थियो।
अँ
भो मामा अच्छा कामा नागा हो मामा, कामा नागा हो।
उहाँ एक बटुको लाएर बसिसक्नुभयो दाजु त। ऊ यहाँ यहाँ
कमाउ को त?
ल नानी ल म
ल तान्नु त दाजु। आमामा जाड तान्नु त एकचोटि।
तान्ने ये चरा
अँ अँ खुवाइ त मरद छ त फेरि, मिठो छ।
एकदम।
ल त ल। आमा
ए त्यति भए भइगयो।
खाजा त दरै खानुभएछ काय, बासी भात जाँड खाजा त दरै खानुभएछ।
खानु बलियो हुन्छ।
हो मकै है,
मकै
मकै रुचे खानुपर्छ कि।
त्यही खाजाले बलियो बनाउँछ। ल गाइस, हामी चाहिँ अब घाँस काट्न लागियो। कसलाई तल जाडो जाडो भएको कि हो र? ल हामी चाहिँ अब घाँस काट्न लाग्यो होइन कान्छेमा?
माया
ओहो भाउजू कति ठुलो ठुलो भारी बोकेर आउनु भएको
बारीले अन्नी
है। आमामा भाउजू कति ठुलो ठुलो भारी हो, मान्छेभन्दा ठुलो भारी है माइजू।
नानी यो नानीलाई
ओहो ल है ल, उहाँहरूको दाउरा भारी चाहिँ हेर्नुहोस् गाइस तपाईँहरू पनि, यति ठुलो ठुलो भारी। भटासमा खरानी हालेर भुट्यो भने के हुन्छ अरे भाउजू?
गुलियो हुन्छ अरे।
हो कान्छेमा
ओरे भन्छ माया
मिठो गुलियो हो नि।
है, गुल्ले हुने है कम्लो हुने हो कि पनि।
अनि आजको हाम्रो लिडर चाहिँ उहाँ हाम्रो भाउजू हुनुहुन्छ होइन। उहाँले कहाँ लैजानुहुन्छ आज हामीलाई? ऊ त्यो माथि डाँडा त्यतातिर हो कि अब यो डाँडा उतापट्टि हो कि अब यता कता हो होइन। अब चाहिँ यहाँ चौताराबाट हामीले डिसाइड गर्छौँ, उहाँले गर्नुहुन्छ हामीले भन्दा नि होइन। भाउजू अनि तपाईँको यस्तो हँसियाको टुप्पै भाँचेछ त
मन लाग्छ नानी।
हो?
पर अजाबे लिएर आयो,
ल त ल
दाउरा थुन्किएको थियो, हाँसीमै थुन्क्यो।
है। मृग भन्दा नि कुहु कुहु कोइलीको आवाज चाहिँ सुनिरहेको छु है मैले,
क्या त मिर्गो नि राखेको उही त ऊ
हो र? ए यो वनमा मृग पनि छ है गाइजहरू, हाम्रो वनमा चाहिँ यो माथितिर पनि छ भनेपछि।
यो बाटी त।
कस्तो हुन्छ।
ऊ यता अहिले त यता करा जस्तो लाग्यो यता। ऊ हो, यतै हो, यतै हो।
त्यो चौतारा के
ल गाइस, मुख नधोइकन ब्रेकफास्ट खाइयो होइन। त्यसपछि चाहिँ हामी अब घाँस काट्न हिँड्यो यसरी। यस्तै छ हाम्रो गाउँले जीवन होइन, तर एकदम रमाइलो छ। हिँड्दैछु। गाइस, यो चाहिँ काफलको रुख हो है। हाम्रो गाउँतिर चाहिँ काफल पनि अब पाक्ने सिजन हो है। हामी चाहिँ अब यसलाई दिउँसो आएर खानुपर्छ है मा। ऐसेलु पनि पाक्यो हो र। यो चाहिँ ऐसेलु हो, यसलाई यसरी टिप्ने होइन, त्यसपछि यसरी खाने। मिठो रहेछ। गुलियो, कस्तो दामी रहेछ। यसरी घाँस काट्न जाँदा यसरी टिपेर खानुको मजै बेग्लै छ गाइस। हेर्नुहोस् यति दामी हुन्छ कि यो होइन। तपाईँहरूलाई पनि म देखाउने छु। यति रेडी भइसक्यो होइन, अब म चाहिँ यसरी खान्छु। मिठो छ, मिठो। सजिलो छैन गाउँमा घाँस दाउरा गर्न जानु, उकालो अति हिँड्न पनि थाकिसक्यो, थकै लागेन, कति गाह्रो हो साथीहरू होइन। यसरी उकालो चढेर जानुपर्ने हुन्छ घाँस दाउरा गर्न। मनमा फेरि यस्तो काँडा हुन्छ कि हेर्नुहोस्, म तपाईँहरूलाई पनि देखाउने छु। यस्तो काँडा हुन्छ गाइस जङ्गलमा। फेरि यसले टाउकोमा, के अरे टाउकोमा अरे नि खुट्टामा बिज्यो भने त मान्छे त भुत्तुकै हुन्छ। यो चाहिँ कटुसको काँडा हो होइन, यो भित्र कटुस भन्ने फल हुन्छ, खान मिल्छ जुन। बाहिरको चाहिँ यस्तो हुन्छ कि, ए छप्पकै छ। अनि यता हाम्रो टोलीहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ उकालोमा, म चाहिँ अलिकति लास्टमा परेँ क्या। यो दाउरा चाहिँ कसले काटेको त भाउजू? ल यो दाउरा कसको तिमीहरूको घरमा? हाम्रो चाहिँ यहाँ जङ्गलमा आएर यसरी दाउरा पनि काट्छ गाइजहरू होइन। अनि पछि अनि गाउँ लग्ने, घर लग्ने। खै अब हामी जाउँ होला, अझै हामी चाहिँ जाँदैछौँ। अझै घाँस काट्ने ठाउँमा पुग्न लाग्छ आधी घन्टा जति। वनमा केही छैन, खाली खाली देखिन्छ यता पाखातिर त घाँसै छैन। अझै उँभोतिर जाने कि तपाईँ? तपाईँ अझै उँभोतिर जाने कि हामी नि?
होइन, झिकुरी खाने भयो, ऊ त्यहाँबाट माथिबाट लाग्यो भनेको।
ल ल, हाम्रो गाउँको जङ्गल। सुबिजी के छ? वनमा त आयो साथीहरू, घाँस के काट्ने के काट्ने भयो होइन, किनभने घाँस केही छैन रहेछ। त्यही भएको भएर नि गाह्रो पऱ्यो। हामी त अलमलमै परेर बसिरहेको छु। गर्मी पनि उत्तिकै भइसक्यो यहाँ आइपुग्दासम्म होइन। हामी कहाँ आइपुग्यो अरे मा?
हामी यो लक्ष्मीधारको खुट्टा घाँस काट्ने ठाउँ भनेको यो राजधानी हो यहाँ चाहिँ।
घाँस काट्ने ठाउँको यो राजधानी हो। ए लगाइ चाहिँ न हाम्रो उहाँ सुबिजीले भन्नुभएको चाहिँ यो चाहिँ हाम्रो राजधानी हो होइन घाँसको। तर राजधानीमा पनि घाँस पाइरहेको छैन र टेन्सन छ होइन। यता पनि फर्किनु त, यता अगाडि नफर्किने। ल है त साथीहरू कमेन्ट गर्नुहोस् है, उहाँलाई यतापट्टि फर्किने हो कस कसले हेर्न मन छ भने होइन। फेरि सिङ्गल हुनुहुन्छ, विचार गर्नुहोस् है विचार। गाइस होइन, हामी चाहिँ अब वन जङ्गल आउँदा पनि यस्तो ऐसेलु खान पाइन्छ। ऐसेलु चाहिँ यसरी खानुपर्छ है साथीहरू। गाइस हाम्रो वन जङ्गलतिर त होइन ऐसेलु घाँस मात्रै होइन, यस्तो निहुरो पनि पाइन्छ है। निहुरो चाहिँ यसलाई चाहिँ टक्क लाएर हामीले टिपेर लग्ने, अनि यसलाई अचार खाँदा पनि हुन्छ, तरकारी खाँदा पनि हुन्छ। म चाहिँ फेरि घाँस काट्न छोडेर एकैछिन निहुरो टिप्छु है त गाई चाहिँ यता पनि पलाइरहेछ। मैले चाहिँ यति निहुरो टिपिसकेँ, अब यो म घर लग्छु। अनि घरमा लगेर हामी चाहिँ यसको अचार खान्छौँ है त गाइस। यहाँ ऐसलो पनि पाकिरहेको छ है। वाह, ल मैले चाहिँ यसलाई ढाल्यो होइन, यो अनि यो गरेर मैले त्यहाँ ढाल्यो। अब चाहिँ यसको घाँस बाख्रालाई लग्ने। पारिपट्टि चाहिँ यस्तो घाम लागिसक्यो, हाम्रोतिर चाहिँ लागिसक्यो होइन। हाम्रो जङ्गलमा चाहिँ कुरिलो पनि पाइन्छ साथीहरू, हेर्नुहोस् होइन, यति ठुलो यति लामो कुरिलो छ है होइन। अनि अर्को गीत तपाईँले गीत गाउनुहुन्छ नि, अरेली काँडैले मलाई चस्सै चस्सै भन्ने, ठ्याक्क अरेली काँडा भनेको चाहिँ यो है। यसको मसिनो काँडा हुन्छ नि, यो एकदम नरमसँग बिजाउँछ क्या होइन। अरेली काँडा चाहिँ यो है साथी। यसको बोट चाहिँ यस्तो होइन, अनि यो पनि सब अरेली काँडै हो क्या। यसले चाहिँ साह्रै नराम्रो कोतार्छ गाइस। यति ढालिसक्यो, अझै यो गएर ढल्दैन त, ओ ढल्दैन, मै ढल्ने बेला भइसक्यो बरु है। आम्मामा, ए म चाहिँ रुखमा यसरी चढेर यसलाई ढाल्दैछु। यसको रुख यति ठुलो यति अग्लो छ, प्रोसेस जारी छ। म त हार्दिनँ, म ढाल्दैछु, यसलाई ढाल्छु। यो चाहिँ हाम्रो घरको बाख्राको फेभरेट घाँस हो क्या, यो चाहिँ गोयाला, बाख्राले एकदमै धेरै खान्छ। अनि अब लगभग यो काटिसकेपछि चाहिँ हाम्रो भारी पुग्छ, अनि हामी घर जान्छौँ। हाम्रो सुबिजी चाहिँ उहाँ हुनुहुन्छ। हेलो सुबिजी,
हेलो,
कति मुठा भयो?
4-5वटा मुठा भयो।
अब हामी एक दुई मुठा काटेर चाहिँ हामी घर जान्छौँ है।
हो, अब घर जाने बेला
ए सुबिजीले पनि ढालिसकेको गोवाला गाई चाहिँ यो
घर जाने 1 घन्टा लाग्छ।
गाह्रो छ, गाह्रो छ है। मैले ढाल्ने भनेको गोयाला उहाँ माथि छ। यति पुऱ्याइसक्यो काटेर, अब काट्छु फेरि।
के सकिन्न,
ओए अनि कडा पाराले तानेछ त तैँले त।
किनभने जति बल्ला नि आउँदै आउँदैन यो।
ल गाइस, सुबिजीले फाइनली अर्को हाँगा गोइलालाई पनि काट्न सफल भइसकेको छ।
फेरि हेर्नु त अब सानो ल काँडा झारीमा पसेर
लड्ला लड्ला बिस्तारै बिस्तारै, किनभने यस्तो छ नि त जङ्गल। गाइस मेरो चप्पल चाहिँ उहाँ छ है, चप्पल चाहिँ उहाँ, यस्तो चप्पल लगाएर छु फेरि कोइलाको रुखमा म चाहिँ।
के जमाना आएको त, पहिला धारामाथि छोडेर हिँड्छ। लक्सीढारको जङ्गल, झिकुने गुइला। सबिना फुपू चाहिँ रुखमा यसरी गुइला ढाल्दै हुनुहुन्छ।
बिचरा मम्मीले त जाऊँ भन्दै, ओइ
ओ फुपू, ढल्ने बेला भएन?
यो खोइ यार, मै ढल्ला जस्तो भयो, गुइला ढल्ला जस्तो छैन, खुट्टा पाटिसक्यो।
कस्तो हुँदैछ तपाईँको लक्सीढारको यात्रा हो कि के भन्छ यसलाई, तपाईँको टुर
एकदम रमाइलो मजा भएर आइरहेछ मजा।
हो? जङ्गल यस्तो राम्रो जङ्गल छ नि त, हेर्नु त कस्तो राम्रो हरियाली जङ्गल,
अनि हो नि,
त्यही माथि गुइला ढाल्दा यस्तो राम्रो झिकुने छ।
तैँले चाहिँ गुइला ढालिसक्यो होइन त्यो?
मेरो गुइला चाहिँ यहाँ ढलेर बसेछ, अब तान्ने चाहिँ कसरी हो यसरी
मेरो गुइला चाहिँ ढल्न लाग्यो फाइनल्ली, मैले आधी घन्टा ढालेपछि।
बिस्तारै त्यो फर्केर आफूतिर आउन पनि सक्छ है,
ओइ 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 ओइ, डर डर लाग्यो मलाई त। ढले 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 ढले,
बिस्तारै तल तल है पाएन। ओइ अब अड्कियो रुखमा गएर, त्यस्तै भएको क्या अघि मलाई हातमा लागिरहेछ।
अड्क्यो नि मा। ओइ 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 ओइ, ढले ढले मेरो कोइला ढले।
अर्को पनि ढाल्ने हो कि?
अर्को त म यो ढाल्यो भने त यहीँ एक घन्टा लाग्छ होला, नढाल्ने यो।
उ त झिकुने चाहिँ ढाल्नु न, राम्रो छ त। अँ
हुन्छ, यो चाहिँ ढाल्छु अब म। यो र यो ढाले एउटा मुठा बनाएर चाहिँ हामी घरतिर लाग्छौँ गाइस।
कस्तो राम्रो झिकुनेहरू छ क्या यतातिर चाहिँ। अब फेरि
हाम्रो टोलीहरूले चाहिँ हामीलाई छोडेर गइसक्नु भयो जस्तो छ, किनकि आइसकेको थियो।
समाचार आइसकेको थियो अघि
हामी पनि लाग्छौँ अब बिस्तारै,
हो।
ठिकै छ। अब म अर्को झिकुने ढाल्छु। ल साथीहरू होइन, मेरो बाख्रालाई घाँस चाहिँ यति भयो। अनि अब यो घाँस बोकेर जानुपर्ने हुन्छ। अब टोलीहरू चाहिँ कोही उतापट्टि हुनुहुन्छ, कोही बाटोमा गइसक्यो, म चाहिँ यहाँ छु। ऊ कोही माथि छ। अब हामी लाग्छौँ, बाटोमा भेटेर चाहिँ जान्छौँ। अब बोक्छु है त। अलिअलि काँडैले यसरी घोचेर साथीहरूले हेर्नुहोस्, खुट्टाको हालत यस्तो भइसक्यो। आम्मामा है, फेरि यस्तो चप्पल लगाएर आएको, चप्पल पाएन भनेर।
त्यो वनतिर चाहिँ घाम लागिसक्यो, यता वनमा चाहिँ चराचुरुङ्गी गरिरहेछ है त। अब हामी लाग्छौँ। मेरो घाँस चाहिँ यति भइसक्यो। आया लडे लडे आएर म त कहाँ गएँ तलतिर। अब यो आफै उठ्नुपर्ने हुन्छ, पछाडिबाट धकेलिने साथी छैन, बिस्तारै उठ्नुपर्ने हुन्छ। आइ आइ ल आइ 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 घाँस चाहिँ अब हामी बाटो त छैन यहाँ वनमा घिस्रिँदै आफै बाटो बनाउँदै मेन बाटोमा पुग्नुपर्ने हुन्छ है। अब मेन बाटो चाहिँ तलतिर छ, अब यस्तै हो। अनि हामी चाहिँ अब यसमै जसरी हुन्छ त्यसरी नै जानुपर्ने हुन्छ, आफै बाटो बनाउँदै क्या। गाह्रो छ गाह्रो। अब चाहिँ बाटोमा आइपुगिसक्यो साथीहरू होइन। अब चाहिँ यस्तो ओह्रालो अप्ठ्यारो बाटो हिँड्नु पर्दैन, अब चाहिँ तेर्सो तेर्सो बाटो, तर बाटो साँघुरो छ। अनि हाम्रो सुबिजी चाहिँ यताबाट आउनु भएको छ। बिस्तारै आइज बिस्तारै बिस्तारै आइज बिस्तारै, एकदम चिप्लो छ, पातमा चिप्लेर लड्छ कि, बिस्तारै बिस्तारै। ल ल ल बिस्तारै, बाटो यस्तो छ साह्रै डेन्जर। अब तेर्सो बाटो भनेर पनि फेरि यस्तै हो, यस्तो पात पातको बाटो यसरी हिँड्नुपर्ने हुन्छ हामी चाहिँ है। ए ओइ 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 त्यसको बाजे अथवा काँडाले साह्रै कोतारे हौ। ल हामी हिँड्ने बाटो चाहिँ यस्तै हो। ल है त साथीहरू, ल है ल साथीहरू, हामी चाहिँ हिँड्दैछौँ बाटोमा घाँस बोकेर बाख्रालाई हो यो घाँस चाहिँ होइन। अब हामी घरतिर गएर भेट्छौँ है त, किनभने बाटो एकदमै अप्ठ्यारो छ नि त। फोन लिने कि भिडियो बनाउने कि हिँड्ने कि हुन्छ नि त। त्यो खुट्टामा त खुट्टा त ध्वस्तै भइसक्यो, अरेली काँडैले अरेली कि अरेली काँडैले खरेर क्या त्यो कोपारेर। त्यही भएर घाँसको बारी ठुलो छ गाइस, ठुलो। ल जाउँ जाउँ। घाँस गरुङ्गो भयो, घाँस कतिको गरुङ्गो भयो है। त्यो त तल त अझै राम्रो राम्रै काटेछ, धकेलिदिनुपर्छ कान्छामा।
पर्दैन नानी, यस्तो भन्दा नि।
खोलाको घाँस भएर होला अलिक गरुङ्गो नै हुन्छ कि, खोलाको घाँस भएर होला अलिक गरुङ्गो नै हुन्छ कि।
हजुर,
ल आउनु।
यति भन्ने।
बाटो फेरि यस्तो डेन्जर छ कि है, यो मुख त्यो बाटोमा के मुढा ढलेर कसरी क्रस गर्ने त हौ, यसरी बसेर गर्नुपर्छ होला हौ। आइ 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 निकै गाह्रो पो भयो भाइ। त कसरी आउँछ यो बाटो? आया बिस्तारै बिस्तारै। ल ल ल काँडा हात फेरि। ल अहिले रोडको बाटो चाहिँ हिँड्न सजिलो नै भइरहेछ, जस अघिको घारीमा भन्दा।
हजुर।
आउनु आउनु। ल साथीहरू, म त भर्खर बाख्राको गोठमा आइपुगेँ होइन। यति घाँस बोकेर आउन निकै गाह्रो भयो, के गर्ने। हुन त फेरि 1 घन्टाको बाटो हो नि त। फेरि हाम्रो बाख्राको गोठ यही हो होइन। हाम्रो चाहिँ यहाँ पहिला भैँसीहरू पाल्थ्यो, अब आजभोलि त पाल्दैन, बाख्रा मात्रै। हाम्रो बाख्राको गोठ लास्टै थाक्यो हौ। यो भित्र चाहिँ हाम्रो आमाले पाल्नुभएको बाख्राहरू छ। उनीहरूलाई घाँस काट्न गएको अघि है, खाइरहेछ घाँस मजाले है त। ल यही भिडियोलाई इन्डिङ गर्दै अर्को भिडियो देखाउने बाचा गर्दै हजुर सबैजनालाई बाई।